बुढो टिभी भन्छ के भन्छ। अब यही मुजी बस्ने भयो। मम्मी अगाडि आउला यार बाघहरू। Welcome guys, welcome. आँखा त पुरै टिल्क्यो नि त सोल्टी। के छ साथीहरू, स्वागत छ फेरि अर्को नयाँ क्याम्पिङ भिडियोमा। आज हामी छौँ घनाघोर जङ्गलमा, साँच्चीकै घनाघोर जङ्गलमा छौँ। हाम्रो घरदेखि लगभग लगभग 700-800 मिटर टाढा हो। आज हाम्रो ग्रुप क्याम्पिङ चल्दैछ। महेश भाइ, गोस्ती अनि हाम्रो अनिल सोल्टी, सो चारजना भएर मस्त क्याम्पिङ गर्दैछौँ। केटाहरू दाउरा खोज्न गइसके। अब मेरो काम भनेको टेन्ट सेटअप गर्ने। अनि मैले धेरै जस्तो यो कुरा त भन्दिनँ, तर भिडियोलाई लाइक चाहिँ गरिदिनु होला है। के के लिएर आएको? बस। अस्ति जाँदा के अस्ति बल्ल सुल्टी हो कि।
दाउरा भयो बस्ती।
अलिअलि राति खासी त खोज्न। क्याम्पिङ टेन्ट डन भयो, सेटअप गरेर। सामान चाहिँ यतिका छ आज हाम्रो। यो चाहिँ झोला खोलेकै छैन अझै, भित्र ठिक छ, न्यानो छ।
सिन्कौलीको पात छ होला बरु यार, मासुमा यो राखेर खाँदाखेरि राख्दाखेरि दामी हुन्छ नि। सिन्कौली गाइज।
खै रुक त, गयो। आजको क्याम्पिङ गर्ने ठाउँ यस्तो छ है, ठिक छ ठाउँ। ढुङ्गा त यहीँ रहेछ नि, हामीलाई कोही खन्न जानु परेन।
आगो बलिसकेको छ। आगो बाल्नमा फेरि हाम्रो आज है भयङ्कर मान्छे नै छ। सो साथीहरू, आगो बलिसकेको छ मस्त। यहाँ हाम्रो तातो पानी तात्दैछ। सबैभन्दा पहिला कफी खाएर सुरु गरौँ न। कति हाल्यो पानी? धेरै होला। कतिवटा ल्याएको डिस्पोजल नि गिलास?
यिन त छवटा लिएर आएको थिएँ।
ल भयो, एक ल तातो हो न। पानी त तातो छ।
चिनी केल चाहियो यार।
चिनीवाला होइन र यो, चिनीवाला होइन र यो,
ल खाऊ न, ठिक छ त।
चिनीवाला होइन यो।
चिनीवाला होइन तर नि जिउ तातो त हुन्छ।
चट्ट थोरै राखेर यसो यसो सर्ट हानिदिन्छ नि।
एक कपी मात्र लिएर आएको। यहाँ हुन्छ भने त्यो गर त्यसले।
कसले?
हुन्छ अनि त्यो
होइन होइन, चिनीवाला होइन, अर्कै मिठो
चिनीवाला होइन होला यो कफी। अनि केही भएन, ब्ल्याक कफी।
यो हो नि त यार, लाइन यार। चिनी केल चाहियो।
होइन, मिठो फेरि।
कफी भए
नामको मात्र
ले कफी मात्र त्यसमा झन् हेल्दी छ। चिनी भनेको के हो? सुगर। सुगरले के गर्छ? असर गर्छ।
दाउराको बुङ्रो बनाउनु पर्छ,
पोखरा।
एक दिन लाग्छ बखरा।
मैले हेर त्यो मैले सबैभन्दा दामी मानेको घुम्न जाने कहाँ जाउँ भन्।
भन ल,
पोखराको त्यो जुन त्यो पानी पर्छ नि धेरै नेपालको के भन्छ अरे त्यसलाई, लुम्ले गाडी हो।
लुम्ले गाडीतिर
मासालाई यस्तै गएको छ कि यार, यत्रै चुचुरो भएर माथि यत्रै चुचुरो छ। त्यो जाने सालका तिनी बुढे कि के माथि पिकनिक मान्छे कति हुन्छन् कि त्यहाँ जाने मन लागेको छ कि मलाई। मैले तलै बसेर हेरेको छु, त्यहाँ माथि गइनँ कि म एक्लै भएर।
1 केजी माछा, आधा केजी पोर्क, अनि यो चाहिँ हाम्रो लगभग 2 केजी जति पाडाको मासु।
नयाँ पुल पोखरा 2-4 घन्टाभित्र पुग्नु
गफ चलिरहेको छ। हाम्रो गोपाल दाई पनि एकैछिन सामेल हुन आएका छन् अहिले।
ए काली केटाहरूले काटेको तार हो।
हिँड भन्ने नि, के हिँड बिचरा
यो हाम्रो पाडाको मासुलाई चाहिँ मस्त पोल्नुपर्छ।
यता देखा।
अब हाम्रो म्यारिनेट गर्दैछौँ है। बस बस, कागती हाल त्यही माथिबाट।
आउँछ भन्दा भन्दै मैले भुलेछु कि।
हाल त पहिला हाल त थाहा हुन्छ। ल अझै एउटा काट।
केटाहरूले कमाउनु त्यही
बस बस बस, सोल्टी माछामा धेरै तेल हाल्ने होइन।
टोपी उडाउने यो दुइटै फरक हेर्ने हेर माछा
ऊ के गर्ने, उसलाई नि म्यारिनेट हानिदिउँ न।
त्यहाँ काट्यो कर। कहाँ?
अब हाम्रो यहाँ बुङ्गुर पनि, बुङ्गुर भन्छ कि यसलाई सुँगुर भन्छ मायाकुरी?
बङ्गुर हो के नेपाली के?
बुङ्गुर हो, चोचे। हाम्रा गोपाल दाईले मस्त यहाँ हामीलाई ऊ बनाइदिँदैछन्। के हो रे दाई?
झिर झिर झिर
झिर सेकुवा पोल्ने सिस्टम बनाउँदैछन्। हामीले अब त्यो नपाएर है। कि च्याप्ने पनि त्यसै गराउने हो, चिम्टा जस्ता, चिम्टा जस्ता च्याप्प च्याप्ने खालका के तिमी घुसो नि भन्दा नि दाइ।
यसमै हालौँ बुझ्यो।
अँ अँ
तर यहाँ माथिबाट उसले बानौँला।
बान्ने सिस्टम चाहिँ कडाइ बनायो दाइले यार।
फेरि घर आएर रेस्ट गर्नु भने
यसको ठिक हुन्छ।
सिस्टम यो साथीहरू
कस्तो दामी तरिकाले पाक्यो।
यहाँ आओस्।
यसलाई नि तुले उल्टाइदियो त यसलाई।
बिचकोला
बिचको सबभन्दा राम्रो यो भनेको बिचको हो
डर अलि धेरै थियो कि
सबै। यहाँ त यहाँ
भएन।
बिचको यही गरौँ।
अँ त्यही धेरै छ, त्यही हाल।
यो अलि पाकेन कि यो पाक
उहाँ तोको कम भयो।
बवाल भएछ हुन त।
म त खान्न कि यहाँ त
चेस गाइज,
तिर मात्रै डल्नु फटानी खा।
हाम्रो पार्टी चलिरहेछ, केटाहरू चिल छन्। अब हाम्रो गोस्ती सोल्टीले मस्त अब टमाटर काट्दैछन्। अलि मसिनो मसिनो काट न टमाटर सोल्टी।
अरे फराइ भयो फेरि यो। सेफै छुट्टा
ओइ ओइ
अनि यो नि राख। नसुत यार, अखान्नु तिमीले।
अलि रक्सी
केटाहरू अब मस्त सुतिरहेछन् भित्र। अब यहाँ हाम्रो माछा पाक्दैछ। बज्नलाई 11:30 12 कति बज्न थाल्यो। टेन्टमा सेतो त सेतो भएछ शीत परेर। धनियाँ सबै हाल, सबै हाल सोल्टी।
सब बब्बाल हो कस्तो रातो देखियो होइन।
सो साथीहरू 1:30 हुन थालिसक्यो। यति बेलासम्म मस्त बस्दै खाँदै गरिएको छ। केटाहरू सुतिसक्यो, महेश भाइ घर गइसक्यो। हामी तिनजना छौँ यहाँ, अनिल, म, गोस्ती। अब हामी यहीँ सुत्छौँ टेन्टमा। केटाहरू भित्र गएर सुतिसके। आगो चाहिँ दामी पारामा बलिरहेछ। चिल छ, फ्यान चलाइदिएको छु कि मस्त बलिरहेछ। अब म पनि सुत्न जान्छु। रमाइलो भइरहेछ जे होस्। ल गुड नाइट, अब भोलि बिहान भेटौँला।
Good night. ल good night. Good morning, good morning, good morning. बाहिर त छुनै नहुने छ है।
गुड मर्निङ गाइज, घडीमा 7:17 गइसक्यो। जाडो भन्ने आज खासै फिल नै भएन। झन् तिनवटा सुत्दा त एकअर्काको बडीको हिटले नै तातो भइहाल्छ। त्यसमाथि यहाँ अन्य चिजहरू पनि टन्नै छ नि त आज। भल्कन त पर्दैन पानी, मन तातो भयो होला है।
अन्त यो धुवाँबाट त स्वात्तै तल तात्ने।
यत्तिको दोस्त चाहिँ चाहिन्छ है जिन्दगीमा।
चिनीवाला भनेर चाहिँ लिएर आएको त्यो परेन।
हेर्ने है ठिक्क भयो। ब्ल्याक कफी 10 कम्पनीका म्यानेजर श्री श्री गोस्तीजी।
खदारी हाल न माथिबाट थोत्तरी।
अर्ग्यानिक चिज खानु पर्ने। जाऊ मसिनो बनाएको त्यो।
ठाउँ त बबाल छ है। सबै प्याक गरेर भइसक्यो। अब क्याम्पिङ टेन्ट प्याक गरौँ।
आजको क्याम्पिङ सकियो। रातभर मस्त चारजना बसियो। केही सल्लाह सुझाव छ भने कमेन्टमा लेखिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला। अब अर्को नयाँ भिडियोमा भेटौँला।